नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामी विशेष गरी हामीले खानाबाट प्राप्त गर्न नसकेको भिटामिनहरू चाहिँ सप्लिमेन्टको रूपमा हामीले मल्टिभिटामिन मार्फत हामीलाई हाम्रो शरीरलाई चाहिने भिटामिनहरू चाहिँ पुरा गरिरहेका हुन्छौँ भने हाम्रो स्किनहरू पनि बिग्रिएको खण्डमा चाहिँ डाक्टरले रिकमेन्ड गरेको खण्डमा चाहिँ हामी फार्मेसीमा गएर विभिन्न कस्मेटिक प्रोडक्टहरू चाहिँ ल्याएर त्यसलाई युज गर्ने गरिरहेका हुन्छौँ। आज हामी समग्रमा चाहिँ आहारपूरक, नेपालीमा भन्नुपर्दा आहारपूरक र सौन्दर्यवर्धक कुराको विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल आहारपूरक तथा सौन्दर्यवर्धक संघ नेपालका महासचिव सुरज पौडेल। सर, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, अब यो न्युट्रास्युटिकल्स भनेर भन्ने गरिन्छ विशेष गरी होइन, र सँगसँगै यो सौन्दर्यवर्धकको विषयमा पनि, यो कस्मेटिकको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी यो नेपाल आहारपूरक सौन्दर्यवर्धक सङ्घको विषयमा चाहिँ अलिकति थोरै चर्चा गरौँ न। यसभित्र चाहिँ के के कुराहरू पर्दछन् होइन, यहाँहरूले कसरी यहाँ सहकार्य गरेर अगाडि बढिरहनु भएको छ होइन, हामी कुन अवस्थामा पुग्यौँ भने चाहिँ हामी यो न्युट्रास्युटिकल्स लिनलाई जाने अथवा के हो, यहीँबाट सुरुवात गरौँ न।
हस्, धन्यवाद बिनाजी। हामीले नेपाल न्युट्रास्युटिकल्स कस्मेस्युटिकल्स एसोसिएसन अथवा नेपाल आहार पूरक सौन्दर्यवर्धक सङ्घ एनएनसिएको मिति 2081 साल वैशाख 3 गते विधिवत सङ्घ घोषणा कार्यक्रम आयोजना गरेर यो सङ्घलाई विधिवत रूपमा हामीले घोषणा गरेर अगाडि बढेका छौँ। हामीले चैतको 2080 सालको चैत्र महिनाको 23 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट चाहिँ विधिवत रूपमा यो सङ्घ दर्ता गरेर अगाडि बढिरहेको हो। हाम्रो एनएनसिए अथवा नेपाल आहार पूरक सौन्दर्यवर्धक सङ्घमा आहार पूरक वस्तुहरूको व्यापार गर्ने र कस्मेस्युटिकल्स वस्तुहरूको व्यवसाय गर्ने साथीहरूको व्यावसायिक एउटा छाता सङ्गठन, एकमात्र छाता सङ्गठन हो। यसले न्युट्रास्युटिकल्स व्यवसायमा रहेका विविध समस्याहरू रहन सक्छन्, कस्मेस्युटिकल्स व्यवसायमा विविध समस्याहरू रहन सक्छन्, हाम्रा व्यवसायी साथीहरूमा रहन आइपर्ने त्यस्ता समस्याहरू समाधान गर्न र व्यावसायिक हक हित सुरक्षा व्यवसायलाई दिने र आम उपभोक्तालाई सर्वसुलभ मूल्यमा क्वालिटीका न्युट्रास्युटिकल्स वस्तुहरू र कस्मेस्युटिकल्स वस्तुहरू उपभोक्तामाझ पुर्याउने पवित्र उद्देश्य लिएर यो सङ्घको स्थापना गरेर हामीले कामहरू अगाडि बढाइरहेका छौँ।
हजुर, अब यहाँले यो सङ्घको स्थापना गरेर जसरी काम अगाडि बढाइरहनु भएको छ होइन, यो आहार पूरकमा चाहिँ अब कस्तो कस्तो व्यक्तिहरू के के सामानको लागि चाहिँ विशेष गरी आइरहेको पाउनु भएको छ होइन, कस्तो कुन चाहिँ मल्टिभिटामिन अथवा कुन सप्लिमेन्ट चाहिँ बढी बिक्री भइरहेको अवस्था रहेको छ, कसरी सहकार्य गरेर अगाडि बढिरहनु भएको छ, आयात कसरी गर्नुहुन्छ, यो सामग्रीहरूको प्रक्रिया के छ, यसको बारेमा बताइदिनुहोस्।
हाम्रो चाहिँ हजुर, हामी न्युट्रास्युटिकल्स वस्तुहरू आयात गर्नको लागि चाहिँ नेपाल सरकारको कृषि मन्त्रालय अन्तर्गत खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग DFTQC भन्छौँ हामीले, उक्त विभागबाट चाहिँ दर्ता अनुमति लिनुपर्ने हुन्छ सुरुमै। त्यो दर्ता अनुमति लिइसके पश्चात नेपाल सरकारको भन्सार बिन्दुमा यथेष्ट नेपाल सरकारलाई राजस्व तिरेर मात्रै नेपालमा आयात गर्न पाइन्छ। आयात गरिसकेपछि बजारीकरण गर्ने र आम उपभोक्तामाझ जाने प्रक्रियाहरू रहने गर्छ। न्युट्रास्युटिकल्सको पनि कस्मेस्युटिकल्सको पनि यसै गरी भन्सार बिन्दुबाट चाहिँ आयात गर्दा राजस्व तिरेर नेपाल सरकारलाई राजस्व तिरेर चाहिँ हामीले आयात गर्ने गरेका छौँ। र यो दर्ता गर्ने क्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा हामीले दर्ता गर्ने क्रममा यसको एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने जरुरी हुन्छ, किनभने यो मानव स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्धित रहेको कारणले गर्दाखेरि उपभोक्ताको स्वास्थ्यलाई पनि पहिलो प्राथमिकता राख्नुपर्ने जरुरी भएको कारणले गर्दा गुणस्तरीय सामग्रीहरू ल्याउनु पर्ने हाम्रो जिम्मेवारी हो र त्यस्ता गुणस्तरीय सामग्रीहरू मात्रै हामीले आयात र बजारीकरण गरिरहेको अवस्था छ।
हजुर, यो न्युट्रास्युटिकल चाहिँ खाद्य मन्त्रालयतर्फ अन्तर्गत रहेर यहाँहरूले काम गरिरहनु भएको छैन।
हजुर, हो, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग मार्फत चाहिँ ल्याउने।
अब हजुर, यस विभाग मार्फत यहाँहरूले सहकार्य गरिरहँदाखेरि उपभोक्ताहरूले खोजेको चाहिँ के के कुरा पाउन सक्छौँ त हामीले त्यहाँ गएर? हामीलाई कमी भएको, हाम्रो भिटामिनहरू कमी भएको सबै तत्त्वहरू नै त्यहाँ पाउन सकिन्छ?
यस्तो हुन्छ, तपाईँको न्युट्रास्युटिकल्स भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्न जरुरी छ, नेपालीमा हामीले आहार पूरक भन्छौँ।
हजुर
यो हामीले खाने खानेकुराबाटै पाउनुपर्ने भिटामिन मिनरल्स हाम्रो शरीरलाई चाहिने र हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि चाहिने यी मिनरल्सहरू भिटामिन्सहरू हामीले खाने खानेकुराबाट चाहिँ प्राप्त गर्न नसक्दा पूरकको रूपमा एज अ सप्लिमेन्टको रूपमा चाहिँ खाने भएको कारणले गर्दा यसलाई न्युट्रास्युटिकल्स अथवा डाइट्री सप्लिमेन्ट अथवा आहार पूरक भन्ने गरिएको छ। यो कारणले गर्दा हाम्रो शरीरमा चाहिने विविध किसिमका स्वास्थ्यसँग सम्बन्धित भिटामिन मिनरल्स फोलिक एसिड लगायतका विभिन्न ट्रेस एलिमेन्टहरू हाम्रो शरीरलाई चाहिन्छ। ती वस्तुहरू हामीले खाने दैनिक उपभोग गर्ने उपभोग्य वस्तुहरूबाट प्राप्त गर्न सकिँदैन। त्यो कारणले गर्दा हाम्रो शरीरमा विभिन्न किसिमका स्वास्थ्य समस्याहरू आउन सक्छन्। ती समस्या आउन नदिनका लागि चाहिँ एज अ पूरकको रूपमा चाहिँ खाद्य आहार पूरक वस्तुहरू चाहिँ हामीले दिने गरिन्छ। उपभोक्ताले के के पाउँछन् भन्ने कुरा आवश्यकता अनुसार नेपालको परिप्रेक्ष्यमा हाम्रा नेपाली उपभोक्ताहरूलाई कस्ता किसिमका समस्याहरू देखिएका छन्, उदाहरणको रूपमा भिटामिनको कमी देखिन्छ, प्रोटिनको कमी देखिन्छ, भिटामिन डीको कमी देखिन्छ, ओमेगा फ्याटी एसिडको कमी देखिन्छ लगायत यस्ता थुप्रै शरीरमा चाहिने मिनरल्सहरू नपुगेको खण्डमा चाहिने कुराहरूलाई परिपूर्ति गर्नका लागि हामीले आवश्यकता अनुसार चाहिँ यस्ता सप्लिमेन्टहरू चाहिँ बजारमा ल्याउने गर्छौँ। र यो ल्याउने क्रममा चाहिँ दोस्रो सबभन्दा ठुलो दोस्रो मुलुक भनेको भारत हो। हामीले भारतबाट ल्याउने गर्छौँ भने अन्य मुलुकहरूबाट पनि आउने गर्दछ र नेपालमै अहिले केही उत्पादनहरू चाहिँ नेपालमै पनि हुन थालेका छन्।
हजुर, कस्तो कस्तो कुराहरूको चाहिँ अहिले नेपालमै पनि उत्पादन भइरहेछ?
यी जति सामग्रीहरू हामीले बाहिरबाट आयात गर्दैछौँ भनेर भनिसक्यौँ।
हजुर, जस्तो सामग्री यो भिटामिन डीको कमी भनेर भन्नुभयो होइन, सँगसँगै अब यो मल्टिभिटामिनहरू हामीले युज गर्न सक्छौँ त्यहाँ गएर।
हजुर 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 हो, यो यस्ता छन्।
हजुर, तर कतिपयले
यस्तो हाम्रो अहिले पनि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको डाटामा हेर्ने हो भने करिब 17वटा नेपाली उद्योगहरूले चाहिँ उत्पादन अनुमति लिइसकेको अवस्था छ भने केही उद्योगहरू उत्पादनमा पनि गइसक्नु भएको छ र केही उद्योगहरू उत्पादनमा जाने प्रक्रियामा हुनुहुन्छ।
हजुर सप्लिमेन्टहरूमा कतिपयले चाहिँ पुरै हामीलाई अब खानामा जस्तो प्राप्त हुन सक्दैन भन्ने खालको एकतर्फीको सोचाइ पनि छ नि होइन, के भन्न चाहनुहुन्छ यो विषयमा?
हजुर, यो यस्तो हुन्छ, जस्तै सजिलो रूपमा भन्दाखेरि चाहिँ हामीले खाने खानेकुराहरू अहिले स्वस्थ खानेकुराहरू खान पाइँदैन।
हजुर
हामीले खाने दाल चामल किन नहोस्, सागसब्जी किन नहोस्, फलफुल किन नहोस्, यी सबै पेस्टिसाइड छन् हैन। हामीले विभिन्न केमिकलहरू युज भएको छ, त्यसलाई ताजा देखाउनको नाममा व्यापारीहरूले त्यो किसिमका चाहिँ हाम्रो शरीरलाई स्वास्थ्यमा प्रतिकूल असर पार्ने त्यस्ता किसिमका केमिकलहरूको प्रयोग भएको छ। बढी उत्पादन गर्ने नाममा युरिया मलहरूको अत्याधिक प्रयोग भएको छ। यस्ता किसिमका अत्याधिक पेस्टिसाइड्सले गर्दाखेरि हामीले खाने खानेकुराहरू स्वस्थ छैनन्। स्वस्थ खानेकुरा हामीले खान नपाइसकेपछि त्यसबाट पाइने भिटामिन, मिनरल्स र शरीरलाई चाहिने जति पनि खनिज तत्त्वहरू छ त्यो हामीले पर्याप्त मात्रामा पाउन सकेका छैनौँ। त्यो कारणले गर्दा यस्ता किसिमका सप्लिमेन्टहरूको आवश्यकता महसुस भएर चाहिँ बिक्री वितरण भइरहेको छ।
हजुर, अब सप्लिमेन्टहरूको विषयमा चाहिँ कतिपय यस्तो आरोप पनि लाग्ने गर्छ, जस्तै अब जिम जानेहरूले विशेष गरी यो प्रोटिन पाउडरको युज गर्छ नि होइन, प्रोटिन पाउडर अलिक धेरै सेवन गरेको खण्डमा अनि एक्सर्साइज कम भयो भने यसले चाहिँ अझ समस्या निम्त्याउँछ भनेर पनि भनिन्छ नि, हो?
हजुर हजुर, हो हो, कुनै पनि चिज हामीले एक्सेस चाहिने भन्दा, हाम्रो शरीरलाई चाहिने भन्दा बढी मात्रामा सेवन गऱ्यौँ भने त्यसले पक्कै पनि हानि पुर्याउँछ। जस्तै हजुरले भने जस्तै प्रोटिन पाउडरहरूको एक्सेसिभ प्रयोगले गर्दा कतिलाई हार्ट एट्याक भएर चाहिँ ज्यानै जोखिममा परेको कुरालाई तपाईँले औँल्याउनु खोज्नु भएको हो जस्तो मलाई लाग्यो।
हजुर,
त्यो खण्डमा चाहिँ त्यही भएर हामीले ल्याउने यस्ता सप्लिमेन्टहरू प्रयोग गर्दै गर्दा सम्बन्धित न्युट्रिसनरहरूको चाहिँ सहयोगले, उहाँहरूको सल्लाह सुझावले मात्रै यस्ता वस्तुहरूको सेवन गर्नुहोस्। आफू खुसी चाहिँ यस्ता वस्तुहरूको सेवन गर्दै गर्दा भोलि स्वास्थ्यमा हानि चाहिँ पुर्याउन सक्छ। त्यो कारणले गर्दा हाम्रो देशमा चाहिँ जस्तै डाक्टरहरूले सिफारिस गर्ने प्रचलन छ, डाक्टरहरूकोमा गएर उहाँहरूको सल्लाह सुझाव
कतिपयले त अहिले त आफैले अलिकति केहीको कमीको महसुस जस्तो फिल भयो भने गएर आफै पनि लिएर आउने चलन सुरु भइसकेको छ।
आफू खुसी सेवन गर्दै गर्दा, आफू खुसी सेवन गर्दै गर्दा हाम्रो शरीरमा के कुराको अभाव भएको छ हामीलाई थाहा नहुन सक्छ हैन।
हजुर, हो, उपभोक्ता के के कुरामा सचेत हुनु पर्यो,
त्यो कारणले गर्दा हेल्थ प्रोफेसनल, एकदमै हेल्थ प्रोफेसनलहरूको सल्लाह सुझावमा मात्रै हामीले यस्ता सप्लिमेन्टहरूको प्रयोग गर्नुपर्छ। त्यसको लागि डाइटिसियनको सल्लाह सुझाव हामीले लिन सक्छौँ, डाक्टरहरूको सल्लाह सुझाव लिन सक्छौँ। उहाँहरूको सल्लाह सुझाव बिना चाहिँ आफू खुसी सेवन गर्दै गर्दा हाम्रो शरीरमा, मेरो शरीरमा फोलिक एसिडको मात्रा कम छ, मैले आइरन सप्लिमेन्ट खाएँ भने त यसले राम्रो शरीरमा चाहिँ प्रतिक्रिया दिने भएन। हामीले जुन शरीरमा चाहिनेको लागि हामीले प्रयोग गरिरहेका छौँ, मेरो शरीरमा फोलिक एसिडको लागि मैले फोलिक एसिड खानुपर्ने आइरन खाइरहेको छु, मेरो शरीरमा प्रोटिनको कमी भएको छ, मैले प्रोटिन सेवन गर्नुपर्ने खण्डमा अर्को कुनै सप्लिमेन्टहरू प्रयोग गरिरहेको छु। यसले त राम्रो म्यासेज दिनेको सट्टा झन् नराम्रो प्रतिक्रिया चाहिँ शरीरबाट उत्पन्न हुन्छ।
असर गर्ने भयो।
यो कारणले गर्दाखेरि चाहिँ हेल्थ प्रोफेसनलको सल्लाह सुझाव बिना चाहिँ हामीले यस्ता वस्तुहरूको सेवन गर्नु हुँदैन।
यत्तिकै गएर आफूले खानु चाहिँ भएन।
खाँदै गर्दा यसका भोलिको दिनमा प्रतिकूल असर पर्न सक्छ स्वास्थ्यलाई। त्यो किसिमको रिस्क चाहिँ हामीले लिनु हुँदैन भनेर हामीले उपभोक्तालाई चाहिँ सचेत गराउने गरिरहेका छौँ।
हजुर, अब यो कस्मेटिकको विषयमा पनि चर्चा गरौँ। अब यो कस्मेटिकको विषयमा कुराकानी गर्दाखेरि चाहिँ वर्ड सुन्ने बित्तिकै कस्मेटिक भनेको त हामीले मेकअपको सामग्री भनेर ठ्याक्कै चिन्ने गर्छौँ होइन। स्किन केयर र मेकअप भनेको त छुट्टा छुट्टै कुरो हो नि त होइन। त्यो कुरामा चाहिँ अब स्किन केयर पनि कस्मेटिकभित्रै पर्यो।
हजुर हजुर,
हजुर, यो कुरा हामीले गरिरहँदाखेरि अब यहाँले यो स्वास्थ्य मन्त्रालयसँग अलिकति तालमेल नमिल्दाखेरि खाद्य विभाग र स्वास्थ्य मन्त्रालय बीच ट्युनिङ नमिलेका कारणले गर्दा काम गर्नलाई पनि केही कठिनाइहरू भोग्नु परिरहेको छ भनेर भन्नुभएको छैन। यो कस्मेटिक भन्ने टर्म्सले गर्दा पनि केही अप्ठ्यारोहरू भोगिरहनु परेको छ यहाँहरूले।
यस्तो छ, कस्मेटिक भन्ने टर्म्सले भन्दा पनि हामीले चाहिँ कस्मास्युटिकल्स भन्छौँ।
हजुर
सौन्दर्यवर्धक कस्मेटिक्स र कस्मास्युटिकल्समा अलिकति थोरै फरक छ।
हजुर
कस्मास्युटिकल्स भन्ने बित्तिकै हामीले जो मेडिकेटेड कस्मेटिक्सहरूलाई चाहिँ कस्मास्युटिकल्सभित्र राख्ने गरिन्छ।
हजुर
हजुरले भने जस्तै मेकअपका सामग्रीहरू चाहिँ हाम्रो यो जुन व्यवसाय गर्ने साथीहरू छौँ र हामी जुन संस्था छ एनएनसिए, नेपाल आहारपुरक सौन्दर्यवर्धक संघ, यसले ती मेकअपका सामग्रीहरूको व्यापार गर्ने व्यवसायको प्रतिनिधित्व गर्दैनौँ।
हजुर
हामीले मेडिकेटेड कस्मेटिक जो डाक्टरहरूको सिफारिसमा चाहिँ सौन्दर्यवर्धकका सामग्रीहरूको चाहिँ बिक्री वितरण गर्ने र त्यस्ता किसिमका व्यवसाय गर्ने साथीहरूको हामीले प्रतिनिधित्व गर्छौँ, नम्बर 1। नम्बर 2, तपाईँले जुन दुईटा मन्त्रालय बिचको कुरा उठाउनुभयो, वास्तवमा हो, अहिले हामीलाई अलिकति दुःख पनि लाग्छ। हामी यसरी आफै व्यवसाय गर्ने साथीहरू अहिले पनि नेपालमा करिब 600 भन्दा बढी साथीहरूले यो व्यवसायमा संलग्न हुनुहुन्छ। यो 600 जना व्यवसाय साथीहरू संलग्न हुँदै गर्दा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 12,000 भन्दा बढी साथीहरूलाई यसले रोजगारी दिइरहेको अवस्था छ। भन्नुको मतलब 12,000 भन्दा बढीको घरमा गाँसबास चाहिँ यो व्यवसायमा संलग्न भएका साथीहरूसित जोडिँदाखेरि उहाँहरूको घर व्यवहार चलेको छ। तर एउटा विडम्बना के छ भने हाम्रो देशमा व्यवसाय गर्ने व्यवसाय साथीहरूलाई नेपाल सरकारले नै त्यो किसिमले प्रोत्साहन गर्नुपर्ने अवस्थाबाट अलिकति अगाडि गएर दुरुत्साहन गर्ने प्रवृत्तिहरू देखिएको छ। अहिले भर्खरै हेर्दा पनि हामीलाई चाहिँ समस्या कहाँनिर छ भने हामी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गत यो सप्लिमेन्टहरूको चाहिँ दर्ता अनुमति लिन्छौँ, आयात अनुमति लिन्छौँ र नेपालमा ल्याएर बजारीकरण गर्छौँ।
हजुर
यो गर्ने क्रममा चाहिँ यो त बिरामीसँग सम्बन्धित कुरा हो, डाक्टरले सिफारिस गर्नुहुन्छ, हेल्थ प्रोफेसनलले सिफारिस गर्नुहुन्छ भनिसकेपछि ती उपभोक्ता जाने त औषधि पसलमा हो।
हजुर
औषधि पसलमा जाँदै गर्दा औषधि व्यवस्था विभागले चाहिँ यो औषधि पसलबाट बिक्री वितरण गर्न पाइँदैन भनेर बेला बेलामा सूचनाहरू जारी गरिरहेको अवस्था छ।
हजुर।
भर्खरै पनि स्वास्थ्य मन्त्रालय पनि यही किसिमको हवाला दिँदै केही सूचनाहरू निकालिएको छ, बेच्न पाइँदैन भनेर एउटा गलत एउटा भाष्य सिर्जना गरिएको छ।
औषधि पसलमा चाहिँ त्यो बिक्री गर्न नपाइने सप्लिमेन्टहरू। हजुर,
हामीले के भन्नुपर्छ भने हामी विकासोन्मुख देश हो। विकासोन्मुख देशमा हामीले अन्तर्राष्ट्रिय प्रचलन के छ यसलाई गम्भीरतापूर्वक हेर्न जरुरी छ। अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने कुनै पनि औषधि पसलमा, फार्मेसीमा बिरामीसँग सम्बन्धित सम्पूर्ण वस्तुहरूको बिक्री वितरण हुन्छ। फार्मेसीहरू व्यवस्थित हुन्छन् होला, हाम्रा फार्मेसीहरू व्यवस्थित भएका छैनन् होला, व्यवस्थित गराउनुपर्छ। व्यवस्थित गराउने जिम्मेवार निकायमा रहेका औषधि व्यवस्था विभागले यो कुरामा चाहिँ समन्वय गर्न जरुरी छ ती औषधि पसलहरूलाई। तर राज्यलाई यथेष्ट कर तिर्ने, जसले 43 देखि 53% हामीले ट्याक्स तिर्छौँ। उदाहरणको लागि हामीले नेपालमा 3 अर्बको न्युट्रास्युटिकल्सको कारोबार भयो अथवा कस्मेस्युटिकल्स पनि जोड्ने हो भने नेपालमा अहिले 7 अर्बभन्दा बढीको कारोबार छ। 7 अर्बभन्दा बढीको कारोबार हुँदै गर्दा 3.5 अर्बभन्दा बढी त हामीले राज्यलाई ट्याक्स तिरेका छौँ, जिडिपीमा पनि त हामीले योगदान गरेका छौँ नि। यसरी राज्यलाई यति ठुलो मात्रामा ट्याक्स तिरेर व्यापार व्यवसाय गर्ने साथीहरूलाई सामान आएर बिक्री वितरण गर्ने क्रममा चाहिँ फेरि सरकारको अन्य निकायले चाहिँ यसरी दखल पुर्याउँदाखेरि व्यवसायको मनोबल गिर्छ। यो समस्या कहाँनिर छ? हामीलाई अनुमति दिन्छ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, यो नेपाल सरकारको कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गत रहने विभाग भयो। अनि फेरि मोनिटरिङ कसले गरिरहेको छ? नेपाल सरकारकै स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेको औषधि व्यवस्था विभागले। यसरी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले दर्ता अनुमति दिने, औषधि व्यवस्था विभागले गएर चाहिँ मेरो पसलमा बेच्न पाइँदैन भनेर यसरी रोक लगाउँदै गर्दा यत्रा व्यवसायी साथीहरूको लगानीको जिम्मा कसले लिने?
बिक्री वितरणमा रोक लगाउने। हजुर
यी 10 देखि 12 हजार साथीहरूले जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी पाइरहेका छन्, यी साथीहरूको रोजगारीको जिम्मेवारी कसले लिने? हामीले सरकारलाई तिरिरहेको ट्याक्सको जिम्मा कसले लिने? यो विषयमा चाहिँ समन्वय हुन जरुरी छ। किनभने हामी त नेपाल सरकारको नीति नियमलाई मान्नु
ती दुई निकायबीच चाहिँ समन्वय हुनु पर्यो। हजुर, एउटाले अनुमति दिएपछि अर्कोले रोक लगाउन पाउनु भएन।
एक्ज्याक्टली हाम्रो भनाइ पनि त्यही हो। आज पनि हामीले के भनिरहेका छौँ भने औषधि व्यवस्था विभागले यस्ता किसिमका गलत सूचनाहरू निकाल्दै गर्दा, स्वास्थ्य मन्त्रालयले यस्ता किसिमका गलत सूचनाहरू निकाल्दै गर्दा, आम उपभोक्तालाई भ्रममा पार्दै गर्दा यो समग्र देशको विकासको लागि होला र?
तर औषधि पसलहरूमा चाहिँ सप्लिमेन्टहरू बेच्न नदिनुको मुख्य कारण चाहिँ केलाई मानेको छ त?
यस्तो छ। अब यसको यथेष्ट उनीहरूले पनि कारण चाहिँ भन्न सक्दैनन्। उहाँहरूले एउटै मात्र के भन्नुहुन्छ भने औषधि ऐन 2035 अनुसार नेपालमा जति पनि फार्मेसीहरू सञ्चालन भएका छन् औषधि ऐन 2035 अन्तर्गत सञ्चालन छन् र औषधि ऐन 2035 ले चाहिँ औषधि व्यवस्था विभागमा दर्ता भएका वस्तुहरू बिक्री वितरण गर्ने भनेर उल्लेख गरिएको छ। यो कारणले गर्दा यी खाद्य वस्तुहरू, यी आहारपूरक वस्तुहरू, यी न्युट्रास्युटिकल्सहरू औषधि व्यवस्था विभागमा दर्ता छैनन्। यो कारणले गर्दा चाहिँ हामीले बिक्री वितरण गर्दैनौँ भनेर एउटा तर्क दिनुहुन्छ। मैले उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने 2035 सालमा बनेको औषधि ऐनलाई टेकेर आज 2081 सालमा आउँदै गर्दा फार्मेसीहरूको दायरा बढाउने हो कि दायरा घटाउने हो? फार्मेसी पेसामा यस्तै गरेर औषधि व्यवस्था विभागले, स्वास्थ्य मन्त्रालयले उहाँहरूको घाँटी निमोठ्ने काम गर्दै गर्दा र फार्मेसी पेसामा आबद्ध रहेका विभिन्न सरकारवाला निकायहरूले यो विषयमा चाहिँ अलिकति ध्यान नदिँदै गर्दा भोलिको दिनमा अहिले पनि नेपालमा सञ्चालनमा 35,000 भन्दा बढी रिटेल फार्मेसीहरू सञ्चालन छन्। ती 35,000 वाला रिटेल पसलहरू फार्मेसी बन्द हुने अवस्था आयो भने यसको जिम्मा औषधि व्यवस्था विभागले लिने कि नलिने, स्वास्थ्य मन्त्रालयले लिने कि नलिने? यो बेरोजगारी सिर्जना नेपालमा यो किसिमको प्रब्लमहरू आइरहेको बेलामा यस्तो किसिमको समस्याले चाहिँ झन् ठुलो समस्या सिर्जना हुँदैन र यो कारणले गर्दा हामी नेपाल आहारपूरक सौन्दर्यवर्धक सङ्घ विनम्रपूर्वक अनुरोध गर्न चाहन्छ ती सरकारवाला निकायहरूलाई, ती विभागलाई, विशेष गरी औषधि व्यवस्था विभाग र स्वास्थ्य मन्त्रालयलाई हामीले अनुरोध गर्न चाहन्छौँ, विनम्रतापूर्वक अनुरोध गरिरहेका छौँ आजको दिनसम्म तपाईँहरू दुईटा निकायबीच समन्वय गर्नुहोस्। नेपाल सरकारको नियम दुवै निकायमा लागू हुनुपर्छ, एउटै नियम लागू हुनुपर्छ। कुनै व्यवसाय गर्ने साथीहरूलाई चाहिँ हतोत्साही गर्ने काम नगर्नुहोस्। यदि यस्तै किसिमका सिर्जना तपाईँले समस्या सिर्जना गर्दै जानुभयो भने यो पेसा व्यवसायमा आबद्ध भएका साथीहरूले भोलि तपाईँहरूको विरुद्धमा लाग्यो भने देशको अवस्था कहाँ पुग्छ, तपाईँहरूको अवस्था कहाँ पुग्छ? हामीलाई आशा छ भर्खरै आउनुभएका स्वास्थ्य मन्त्री युवा हुनुहुन्छ, उहाँले युवाहरूको समस्या बुझ्नुहुन्छ, देशको प्रतिनिधित्व गरिरहनु भएको छ, स्वास्थ्य क्षेत्रको प्रतिनिधित्व गरिरहनु भएको छ र अहिलेको स्वास्थ्य मन्त्री यसरी आशा र भरोसाको केन्द्र हुँदै गर्दा यसरी नेपालको सम्पूर्ण कानुनहरू, नियमहरू परिपूर्ण रूपमा पालना गरेर आएका व्यवसाय साथीहरूलाई हतोत्साही गराउँदै गर्दा भोलि उहाँको अवस्थाको सिर्जना के होला? यो कुरा विचार गर्नका लागि म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यो परिस्थिति यही किसिमले सिर्जना भइराख्यो र यी विभागहरू बिचको समन्वयको अभावले हामी व्यवसाय प्रताडित हुनुपर्ने अवस्था आइराख्यो भने हामी यो किमार्थ सह्य हुँदैन। यो कुरा चाहिँ हामीले जानकारी गराउँ।
हजुर, हस्, यहाँसँग म फेरि पनि कुराकानी गर्नेछु। दर्शकवृन्द, अहिलेलाई भने पालो भएको छ एउटा ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। आजको कार्यक्रममा हामी विशेष गरी आहारपूरक र सौन्दर्यवर्धक कुराको विषयमा चाहिँ चर्चा गरिरहेका छौँ र कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ नेपाल आहारपूरक सौन्दर्यवर्धक सङ्घका महासचिव सुरज पौडेल। यहाँलाई पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
हस्, thank you so much.
हजुर, अब यहाँले अघि दुईटा विभाग बिचको, दुईटा निकाय बिचको चाहिँ तालमेल नमिल्दा यहाँहरूलाई काम गर्न कठिनाई भइरहेको भनेर भनिरहँदाखेरि अब यहाँहरूले स्वास्थ्य मन्त्रालयमा गएर ध्यानाकर्षण पत्रहरू बुझाउनु भएको छ कि छैन, छलफल कसरी अगाडि बढिरहेको छ, यहाँहरूको आगामी योजना के कस्तो छ, कसरी अगाडि बढ्ने प्लानहरू बनाउनु भएको छ, यस विषयमा पनि बताइदिनुहोस् न।
एकदमै एकदम महत्त्वपूर्ण विषय उठान गर्नुभयो। यो दुईटा विभाग बिचको समन्वयको अभावमा चाहिँ हामी व्यवसायहरू प्रताडित भइरहेको अवस्थामा यो समस्या समाधानका लागि चाहिँ हामीले सरकारवाला निकायहरू सम्पूर्ण, स्वास्थ्य मन्त्रालय मात्र होइन, हामी त व्यापार गर्ने भइसकेपछि चाहिँ यो वाणिज्य विभाग अन्तर्गत पनि रहन्छ। वाणिज्य उद्योग तथा वाणिज्य मन्त्रालय अन्तर्गतको वाणिज्य विभागसँग पनि हामी रेगुलर रूपमा सम्पर्कमा छौँ। उहाँहरूसित विभिन्न किसिमका छलफलहरू, मिटिङहरू बसिरहेका छौँ र एक किसिमको सोलुसनको बाटो चाहिँ निकाल्दै हुनुहुन्छ। उहाँहरूले पनि हामीलाई दिँदै हुनुहुन्छ, हामीले पनि त्यो घनीभूत छलफलबाट चाहिँ एउटा बाटो निस्केको छ। तर त्यो बाटो निस्किँदै गर्दा
त्यो बाटो फेरि सर्टेन टाइमलाई हुने गरी मात्र हो कि?
हो, यो समस्या कहाँनिर छ भने बिनाजी, यो बाटो निस्किँदै गर्दा फेरि त्यही औषधि व्यवस्था विभागले, फेरि त्यही स्वास्थ्य मन्त्रालय अन्तर्गतको औषधि व्यवस्था विभागले चाहिँ त्यो भाँजो हाल्ने काम चाहिँ कहीँ न कहीँ हामीले महसुस गरेका छौँ, हाम्रा व्यवसाय साथीहरूले महसुस गरेको छ।
हजुर
किनभने वाणिज्य विभागले के गर्छ भने कुनै पनि नेपाली नागरिकलाई स्वतन्त्र रूपमा व्यापार गर्ने उसको नैसर्गिक अधिकारको कुरा हो। यो हुँदै गर्दा उसले कानुन नियमहरू सम्पूर्ण रूपमा पुरा गर्नुपर्छ, यसमा कुनै पनि दुविधा छैन। हामी पनि यो कुरामा चाहिँ के स्पष्ट छौँ भने सम्पूर्ण व्यवसायीहरूले नेपाल सरकारको कानुन पूर्ण रूपमा पालना गर्नुपर्छ।
हजुर
नो if no but कानुनको परिपालनको विषयमा, किनभने हामी त स्वास्थ्यसँग सम्बन्धित, प्रत्यक्ष उपभोक्ताको स्वास्थ्यसँग सम्बन्धित भएको कारणले गर्दाखेरि यो गुणस्तरको कुरामा नो if no but हामीले हाम्रै व्यवसाय साथीहरूलाई पनि यो कुरामा स्पष्ट पारेका छौँ र हाम्रा व्यवसाय साथीहरू यति सिरियस हुनुहुन्छ क्वालिटीको कुरामा, we are ready, के गर्नु तयार छौँ, के गर्नुपर्छ, नेपाल सरकारले तोकिएको सम्पूर्ण उसको ल्याबका कुराहरू हुन्छन्। अहिले नेपालमा दर्ता अनुमति भएर आएका वस्तुहरू कहिलेकाहीँ चाहिँ केही साथीहरूको गुनासाहरू सुनिन्छ, अन्य व्यावसायिक साथीहरूको गुनासो हाम्रो व्यवसाय गर्ने साथीहरूप्रति इङ्कित गरेर चाहिँ गुणस्तरको प्रश्न चिन्ह उहाँहरूले उठाउँदै गर्नुहुन्छ। हामीले भनेको छौँ, हामीले उत्पादन गरेर ल्याएका वस्तुहरू उत्पादन गर्ने कम्पनीले आफ्नो ल्याबबाट मात्रै टेस्ट गरेर मात्रै पुग्दैन। यो भनेको त विश्व बजारमा चलिरहेको प्रोडक्टहरू हुन्। यी गर्नको लागि चाहिँ FSSAI भन्ने एउटा इन्डियामा एउटा स्वायत्त संस्था छ, त्यो संस्थाले चाहिँ अनुमति दिएका ल्याबहरू मार्फत फेरि ती वस्तुहरूको, ती खाद्यपूरक वस्तुहरूको ल्याब टेस्ट हुन्छ। त्यो हामीले प्रमाणित गर्छौँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा। त्यसै प्रमाणित हुँदैन अहिले, नोटरी गरेर इन्डियाबाट नोटरी गरेर यथेष्ट ओरिजिनल कपी हामीले कुरियरबाट मगाएर खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई बुझाउँछौँ।
हजुर
उहाँहरूले त्यसलाई अध्ययन गर्नुहुन्छ, उहाँहरूलाई क्वेसन केही किसिमका समस्याहरू उहाँहरूको मनमा त्यो किसिमको समस्या जस्तो लाग्यो भने उहाँहरूले फेरि सम्बन्धित उत्पादकलाई डाइरेक्ट कम्युनिकेसन गर्नुहुन्छ। भनेको गुणस्तरीयताको कुरामा चाहिँ कुनै पनि कम्प्रोमाइज भएको छैन। यदि कहीँ त्यो किसिमका समस्या छ भने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यसलाई समाधान गर्नुपर्छ, नम्बर 1,
हजुर। यहाँहरूले आयात गरे पछाडि यहाँ पनि परीक्षण भएर अनि मात्र बिक्री वितरण हुन्छ।
अनि मात्र बिक्री वितरण हुन्छ। यहाँ मात्रै होइन, हाम्रो आउँदा 22वटा नाकाहरूबाट चाहिँ यी वस्तुहरू नेपाल भित्रिन्छन्। प्रत्येक 22वटा नाकामा परीक्षण भएर मात्रै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका खाद्य अनुसन्धान अधिकृतहरू, वरिष्ठ खाद्य अनुसन्धान अधिकृतहरू, टेक्निसियन पर्सनहरू, टेक्निकल पर्सनहरू 22वटा हाम्रो नाकाहरूमा हुनुहुन्छ, भन्सार बिन्दुमा हुनुहुन्छ। ती भन्सार बिन्दुबाट उहाँहरूले परीक्षण गरेर ओके भइसकेपछि मात्रै देशमा भित्रिन पाउँछ।
हजुर,
यी किसिमका क्वालिटीका कुरामा चाहिँ कुनै पनि कम्प्रोमाइज चाहिँ गरेको छैन भन्ने कुरा छ।
गुणस्तरको विषयमा चाहिँ कम्प्रोमाइज हुँदैन।
र जुन सम्बन्धित निकाय स्वास्थ्य मन्त्रालय र औषधि व्यवस्था विभागसित चाहिँ हामीले निरन्तर छलफल गरिरहेका छौँ। उहाँहरूलाई हाम्रो कार्यक्रममा बोलाएका छौँ, उहाँहरूको कार्यक्रममा पनि हामी आउन तयार छौँ भनिरहेका छौँ। उहाँहरूले हामीलाई प्रतिबद्धता पनि, हामी केही समय अगाडि चाहिँ माननीय स्वास्थ्य मन्त्रीसित भेट गर्न गएको बेलामा पनि यो विषयमा छलफल भएको थियो। यो छलफलको क्रममा उहाँले के भन्नुभएको छ भने हामी तपाईँहरूसित छलफल गरेर यो समस्या समाधान गर्छौँ र यसलाई दीर्घकालीन रूपमै समस्याको समाधान गर्छौँ। केही क्षणिक मात्रै समस्या समाधान हुने, फेरि अर्को भोलि मन्त्री आइसकेपछि फेरि अर्को किसिमका समस्या सिर्जना हुने, फेरि कुनै अर्को एकजना महानिर्देशक चाहिँ आउने बित्तिकै फेरि समस्याको चाहिँ सिर्जना हुने, यस्तो किसिमको चाहिँ नभइकन दीर्घकालीन रूपमा चाहिँ समस्या समाधान गर्नुपर्छ भनेर हामीले राखिसकेपछि उहाँले चाहिँ हामीलाई प्रतिबद्धता जनाउनु भएको छ। त्यो कारणले मात्रै गर्दा हामीले अहिले wait and see, watch and सीको अवस्थामा हामी बसिरहेका छौँ, आशा छ। त्यति मात्रै होइन, हामीले अस्ति भर्खरै पनि यो व्यावसायिक सुरक्षा र चुनौतीको विषयमा छलफल कार्यक्रम आयोजना गर्यौँ। त्यतिखेर वाणिज्य विभागका महानिर्देशकसित उहाँलाई बोलायौँ, औषधि के अरे हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका वरिष्ठ खाद्य अनुसन्धान अधिकृतलाई बोलायौँ। यो गृह मन्त्रालयसित सरोकार पनि छ, किनभने अनुगमन, बजार अनुगमनमा जाँदाखेरि त प्रशासनको व्यक्तिहरू पनि जानुपर्ने जरुरी हुन्छ। त्यो कारणले गर्दा गृह मन्त्रालयको हामीले सहसचिव उपसचिवज्यूलाई बोलायौँ। यति मात्रै होइन, यो डाक्टरले लेख्ने कारणले गर्दाखेरि चाहिँ डाक्टरहरूको एसोसिएसन पनि यसमा आबद्ध हुन जरुरी छ, उहाँहरू पनि कन्भिन्स हुन जरुरी छ। किनभने उहाँहरूले लेख्ने औषधि बिरामीलाई लेख्दै गर्दा त क्वालिटीका कुराहरू आउलान्, मूल्यका कुराहरू आउलान्, यी यावत कुराहरूलाई समेट्नको लागि भनेर हामीले नेपाल मेडिकल एसोसिएसनका अध्यक्षज्यूलाई पनि, केन्द्रीय अध्यक्षज्यूलाई पनि बोलाएर हामीले छलफल गरेका छौँ र यो छलफल निरन्तर छ र हामीलाई आशा छ औषधि व्यवस्था विभाग र स्वास्थ्य मन्त्रालयले पनि यस्ता किसिमका समन्वयहरू गर्नको लागि हामीलाई पनि आमन्त्रण गर्नेछ र हामी सरसल्लाह गरेर यो समस्यालाई दीर्घकालीन समाधानका लागि चाहिँ जहिले पनि खुला रूपमा चाहिँ उहाँहरूसित सहकार्य र समन्वय गर्न तयार छौँ। यो कुरा हामीले उहाँहरूलाई भनिसक्यौँ।
हजुर, अहिले यो तत्कालीन अवस्थालाई हेरेर समाधानको बाटो भन्दा पनि दीर्घकालीन बाटो चाहिँ खोज्न जरुरी छ।
दीर्घकालीन रूपमा एकदमै, किनभने हामीले यो कुरा हेर्दै गर्दा, यो समस्या समाधान गर्दै गर्दा हामीले धेरै धेरैवटा एङ्गललाई हेर्नुपर्छ। किनभने न्युट्रास्युटिकल्स भनेको रोग लागेर उपचार गर्ने चिज होइन, यो भनेको त व्यक्तिलाई रोगै लाग्न नदिने अवस्था सिर्जना गर्ने हो।
रोग लाग्न नदिनको लागि।
र यसको तपाईँलाई एउटा तथ्याङ्क म प्रस्तुत गर्न चाहन्छु। अहिले भर्खरैको 2023 को एउटा आँकडा अनुसार विश्वमा, हामीले नेपालको मात्र होइन, विश्वमा औषधिको ग्रोथ रेसियो भनेको जम्मा 4%को, 4%को ग्रोथ रेसियो छ वर्ल्ड वाइड औषधिको, मेडिसिनको।
हजुर
तर न्युट्रास्युटिकल्सको वर्ल्ड वाइडको ग्रोथ रेसियो हेऱ्यो भने मोर देन 40% छ अहिले 2023 को। एउटा सर्वेले चाहिँ के प्रमाणित गरेको छ भने सन् 2033सम्म, सन् 2033सम्म औषधिको ग्रोथ रेसियो, मेडिसिनको ग्रोथ रेसियो 8%, 8% पुग्छ भनेको छ भने न्युट्रास्युटिकल्सको ग्रोथ रेसियो मोर देन 400% हुन्छ भनेको त्यो एउटा आँकडा आएको छ, डाटा आएको छ। यसले पनि के बुझाउँछ भने हाम्रो देशमा मात्र यसको व्यापक प्रयोग भएको होइन, यो विश्व बजारमै न्युट्रास्युटिकल्सको महत्त्व बढेको छ। नेपालमा बिस्तारै अहिले बढ्न थालेको छ, त्यो पनि कोभिडपछि ह्वात्तै बढेको। किनभने हामीलाई कोभिड भएर बस्दै गर्दा हामीले खाने कुनै औषधिहरू थिएन कोभिडको लागि।
हजुर, हाम्रो इम्युन सिस्टम राम्रो बनाउनुको निम्ति।
त्यतिखेर हाम्रो शरीरको एक्ज्याक्टली रोग प्रतिरोधात्मक शक्तिलाई हामीले बलियो गराउनु पर्ने थियो।
हजुर
त्यसको लागि के गर्ने, हामीलाई मल्टिभिटामिनको आवश्यकता पर्थ्यो, हाम्रो शरीरमा अरू प्रोटिन पाउडरहरूको आवश्यकता पर्थ्यो। यो कारणले गर्दाखेरि ओहो सप्लिमेन्टको त महत्त्व यति धेरै रहेछ भनेर बिस्तारै बढ्दै गयो। यो बिस्तारै सप्लिमेन्टको मार्केट बढ्दै जाँदा केही अन्य विभागका साथीहरूलाई घाँटी चिलाएको हुनसक्छ, खसखस लागेको हुनसक्छ। त्यो कारणले गर्दा हाम्रा व्यवसायी साथीहरूलाई चाहिँ अलिकति दुःख दिने काम गरेको हो कि जस्तो लाग्छ। र पनि हामीले उहाँहरूसितको समन्वयमा उहाँले के भन्नुभएको छ भने कानुन अनुसार आयात भएका वस्तुहरूमा हाम्रो कुनै पनि अब्जेक्सन छैन भन्नुभएको छ। यो कारणले गर्दा नेपालमा नेपालको कानुनको परिपालना नगरिकन यदि कुनै वस्तुहरूको आयात भएका छन्, कुनै वस्तुहरू निर्बाध रूपमा बजार बिक्री वितरण भइरहेका छन् भने तिनीहरूको नियन्त्रणका लागि एनएनसी हाम्रो संस्था जहिले पनि हरेक सरकारी निकायलाई चाहिँ समन्वय र सहकार्य सहयोग गर्न तयार छ। त्यसको लागि औषधि व्यवस्था विभागलाई मात्र होइन, स्वास्थ्य मन्त्रालयलाई मात्र होइन, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई मात्र होइन, यो त आम उपभोक्ताको स्वास्थ्यसँग सम्बन्धित भएको कारणले गर्दा उपभोक्ता हित संरक्षण समितिका साथीहरू पनि हामीसित त्यो कुरामा समन्वय गर्न तयार गर्न आउनुहुन्छ भने we are ready. हामी यस्ता किसिमका गलत कामहरूलाई चाहिँ बन्द गराउनलाई चाहिँ हामी जहिले पनि सहयोग गर्छौँ।
हजुर हजुर, अब थोरै हामी कस्मेटिकतिर पनि जाऊँ होइन। अब हामीले बाहिर अन्य पसलहरूमा अथवा हामीले यो पार्लरमा गएर किन्ने मोइस्चराइजर सनस्क्रिनहरू भन्दा हामीले चाहिँ डक्टरले भनेको अनुसार चाहिँ हामीले फार्मेसीमा गएर किन्यौँ भने चाहिँ त्यो चाहिँ बढी उचित हुन्छ, अथवा हामी किन फार्मेसीमै गएर किन्न जाने यो कस्मेटिकको सामानहरू, के भन्न चाहनुहुन्छ यो विषयमा?
यस्तो हुन्छ, फार्मेसीमा गएर किन्नुहोस्, पार्लरमा गएर किन्नुहोस् भनेर भन्नुभन्दा पनि
हजुर
यस्ता गुणस्तरीय सामग्रीहरूको प्रयोग गर्नुहोस् र स्वास्थ्य कर्मीको सल्लाह सुझाव अनुसार मात्रै प्रयोग गर्नुहोस् भनेर भन्छौँ। जस्तै स्वास्थ्यकै कुरा तपाईँले मोइस्चराइजिङको कुरा गर्नुभयो, सनस्क्रिनको कुरा गर्नुभयो, यो मान्छेलाई झट्ट हेर्दा आफ्नो फेसमा देखिने कुरा हो, फेस देखिने कुरा हो। तपाईँको शरीरलाई कस्तो किसिमका क्रिमहरू, मोइस्चराइजरहरू, सनस्क्रिनहरू सुट गर्छ, पार्लरमा बस्नेले भन्दा त पक्कै पनि यसै विषयमा विज्ञता हासिल गरेका डाक्टरहरूले, डर्माटोलोजिस्टहरूलाई बढी जानकारी होला। त्यो कारणले गर्दा उहाँहरूले सिफारिस गरेका औषधिहरू, औषधीय गुण भएका यी कस्मेस्युटिकल्स वस्तुहरूले चाहिँ पक्कै पनि हाम्रो शरीरको छालालाई चाहिँ राम्रो गरेको हुन्छ। यो कारणले गर्दाखेरि पनि यो भाष्य सिर्जना भएको छ कि अन्य पसलमा भन्दा औषधि पसलमा किनेका सामग्रीहरूले चाहिँ राम्रो काम गर्छन्। यसको एउटा कारण चाहिँ एक, डाक्टरहरूको सल्लाह सुझाव बिना चाहिँ प्रयोग हुँदैन र अर्को दोस्रो कुरा चाहिँ औषधि पसलमा यस्ता वस्तुहरूको बिक्री वितरण चाहिँ हुँदै गर्दा सम्पूर्ण रूपमा कानुनी प्रक्रिया पुरा गरेर आएका वस्तुहरू मात्रै फार्मेसीमा बिक्री वितरण गर्नुपर्दछ। जस्तै ती आयात भएका वस्तुहरू चाहिँ दर्ता भएर आयात भएका छन् कि छैनन्, नेपाल सरकारलाई राजस्व तिरेर आयात भएका छन् कि छैनन्, किनभने बिना बिल बिजक जारी नगरिकन चाहिँ औषधि पसलमा चाहिँ ती वस्तुहरू पुग्दैनन्। त्यो कारणले गर्दा उपभोक्तासम्म पुग्न पाउँदैन र क्वालिटीका र कानुनसम्मत पुरा भएका वस्तुहरू मात्रै आउने गर्ने कारणले गर्दाखेरि चाहिँ त्यो राम्रो भयो।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हस् दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामीले विशेष गरी आहार पूरक र सौन्दर्यवर्धक विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गर्यौँ। कार्यक्रम इस्यु अफ the डेको निर्धारित समय पनि सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।